आमाले आफ्नो सन्तानको अहित चाहदिनन्, आमा आफ्नो सन्तानलाई अहित हुने काम गर्दिनन् भन्ने सामान्य मान्यता हो। होइन, कुनै आमाले गर्न सक्छिन् भन्ने कुरा भयो भने आमाबाट पनि पीडित हुन्छन् भने राख्दा मलाई आपत्ति छैन। तर त्यस्तो समस्या देखिसकेपछि त्यतातिर जाउँला। अहिले बाबाको मात्रै पीडा देखिया हुनाले बाबाको नराख्नेसम्म गरौँ भन्ने मेरो आग्रह हो। अरू महत्त्वपूर्ण धेरै विषयहरू उठेका छन्। मान्यजीहरूले आफूसँगै आफ्नै परिवेशमा जोडिएका कुराहरू पनि उठाउनु भएको छ। विदेशमा युएनमा काम गर्न एकजना महिला जानुभयो, सन्तान जन्मिए, सन्तान नेपाल फर्केर आए, तर नागरिकता दिन सकेन। र एउटा धेरै सम्भावना भएको एकजना मानिस अनागरिक भएर बस्नु पर्यो र राष्ट्रियता नै नभएको स्थितिमा बस्नु पर्यो। त्यो पीडालाई अनुभूत गर्नुपर्छ भन्ने लाग्छ। मान्छे कुनै राष्ट्रियता नै नभएको मानिस नागरिकता भएन भने ब्याङ्कमा खातासम्म खोल्न पाइँदैन, स्कुलमा पढ्न पाइँदैन, यात्रा गर्न पाइँदैन, किनभने राहदानी हुँदैन। त्यसकारण अनागरिक हुनु, कुनै राष्ट्रिय पहिचान नै नहुनु भनेको बडो पीडादायी हुन्छ। त्यसलाई पनि ख्याल गरेर हामीले यी प्रस्तावहरू गरेका छौँ। मैले अघि नै निवेदन गरिसकेँ, आमाले नै वंशजको नागरिकता दिने कुरा पनि हुन सक्छ। त्यसका बारेमा संविधानतर्फ पनि हेर्न जरुरी हुन्छ। अहिले सामान्यतया संविधानले हामीले के भन्यो त भन्दा आमा र बाबा दुइटै नेपाली नागरिक छन् भने वंशज हुन्छ, यदि आमा नेपाली नागरिक भएनन् भने अङ्गीकृत हुन्छ भनेर संविधानमै व्यवस्था गरे हुनाले संविधानको त्यो व्यवस्थालाई पूर्ण रूपले परिवर्तन गर्ने गरी ऐन बनायौँ भने फेरि यो ऐन कार्यान्वित नहुन सक्ने कुरा मैले निवेदन गरिसकेँ।